दर्शकवृन्द, अब यो हामी घटनास्थल नजिकै रहेको एउटा पसल छ। यो पसलमा टेलर सञ्चालन गर्नुभएको एकजना बहिनी हुनुहुन्छ। उहाँसँग हामी बुझ्ने प्रयास गर्नेछौँ के हो त वास्तविकता, कसरी घटना घट्यो, के भएको थियो, आक्रमणकारीहरू या लागु औषध कारोबारीहरू कसरी आएका थिए, प्रहरीले कसरी नियन्त्रणमा लियो र कसरी गोली चल्न पुग्यो त त्यसको वास्तविकता हामी बुझ्नेछौँ। यहाँहरू हामीसँगै रहनुहोला। त्यस पछाडि हामी प्रहरीको पनि भनाइ लिनेछौँ भनेदेखि अन्य प्रत्यक्षदर्शीहरूको पनि भनाइ लिनेछौँ। दर्शकवृन्द, अब उहाँको हामी जवाफ लिनेछौँ के हो त वास्तविकता।
मात्रै हो।
आमा गोली चलाएको चाहिँ ठ्याक्कै देख्नुभयो?
गोली चलाएको हेरेको आँखैले त्यो मलाई त सुटिङ लागिरहेको थियो कि सुटिङ, र त्यसपछि ब्लड निस्केर मलाई डर लाग्यो क्या।
आँखैले देख्नुभयो? अँ
त्यसपछि मलाई एकदमै त्यो
दर्शकवृन्द, यही हो लागु औषध ब्युरो र लागु औषध कारोबारी बिचको भिडन्त र त्यस पछाडि घाइते भएका भनिएको घटनास्थल यही हो। दर्शकवृन्द, घटनास्थलको मुचुल्का उठाउनलाई लागु औषध ब्युरोबाट आइसक्नु भएको छ। हामी यहाँको स्थलगत विवरण देखाइरहेका छौँ। दर्शकवृन्द, यहाँ स्थानीयहरूको पनि बाक्लो उपस्थिति रहेको देख्न सकिन्छ। दर्शकवृन्द, अब यो घटनास्थलै नजिकै ठ्याक्कै अगाडिपट्टिको उहाँले के देख्नुभयो त आजको दिन, कसरी यो घटना घट्न पुग्यो, प्रहरीले कसरी नियन्त्रणमा लियो, कसरी गोली चलाएर उनीहरू कसरी ढले या के भएको थियो त अब हामी थप उहाँसँग हामी बुझ्ने प्रयास गर्नेछौँ।
नाम सबनम खातुन हो।
सबनम खातुन टेलर चलाएर बस्नु भएको छ होइन?
हजुर हजुर हजुर।
अनि के के देख्नु भएको थियो सबनमजी?
होइन, प्राक त्यो पड्काएपछि यता दुईजना पुलिस आउनुभएको थियो होइन, त्यो यता नआऊ यता नआऊ त्यो उनीहरूलाई भनिरहेको थियो गाडीहरूलाई।
हो हो।
अनि यता आएर फेरि भन्यो कि प्राक माऱ्यो। म अगाडिबाट जान बित्तिकै यस्तो भयो कि सुटिङ चलिरहेछ। मैले भने सुटिङ चलिरहेछ, फिल्म सिभिल ड्रेसमा थियो नि त पुलिस।
फिल्म अथवा कुनै सिरियलको सुटिङ छ भने
अनि मैले सोचेँ कि सुटिङ चलिरहेछ, म छिट्टै अगाडिमा गएँ। अगाडिमा जान बित्तिकै पुलिस मलाई ए भाग भाग यताबाट भाग। अनि दुईजनाले दुई उभिएको थियो त्यो मान्छेलाई त्यो हानेर खुट्टामा।
हो हजुर।
अनि हेर्न बित्तिकै त मलाई डर लाग्यो। अनि पुलिस यता पुलिस मलाई उताबाट भगाइदिएँ।
ए तपाईँलाई नआउनुहोस् उता जानुहोस् भन्नु।
यता त कोही पनि थिएन, म मात्रै थिएँ। अनि यताको दिदी हुनुहुन्थ्यो, त्यो मात्रै थियो।
तपाईँले देख्न चाहिँ के देख्नुभयो त्यहाँ पुलिसले फर्काउँदाखेरि?
ए अनि त्यसपछि तपाईँलाई पुलिसले फर्काइदियो। फर्काइदिएपछि अनि परबाट हेर्नुभयो होला नि त त्यहाँको गतिविधिहरू।
परबाट हेरेर उता समातेको थियो, चारू साइडबाट समातेर थियो चारजना पुलिसले, दुईजना यता थियो, दुईजना उतातिर पुलतिर, चारजना बिचमा थियो।
हो हो।
त्यो समातेर उसलाई अनि भागिरहेको थियो, दुईजना भागिरहेको थियो, उसलाई समातेर हानेको त्यति मात्रै।
ए भाग्दा भाग्दै हाने हो भनेको। अनि रडले हानेको त तपाईँले देख्नु भएन?
खै त्यो मैले हेरेको छैन।
ए त्यो कारोबारीहरूले चाहिँ रडले हान्यो रे भन्दै थियो।
त्यो के भएछ, त्यो गाडी थियो नि अगाडिमा, त्यसले छोपेको थियो, त्यो त खासै हेरेको थिएन।
हो। ए आमा गोली चलाएको चाहिँ ठ्याक्कै देख्नुभयो?
त्यतिको मात्रै हो। गोली चलाएको हेरेको आँखैले त्यो मलाई त सुटिङ लागिरहेको थियो कि सुटिङ, र त्यसपछि ब्लड निस्केर मलाई डर लाग्यो क्या।
आँखैले देख्नुभयो? अँ
त्यसपछि मलाई एकदमै त्यो अनि सिभिल ड्रेसमा त चिन नजाने त्यस्तै हुन्छ नि त।
त्यही भएर त बनाएको होला हुलिया त्यस्तो।
अब त्यस्तै हो, हेरेपछि त मात्रै ब्लड हेरेपछि मात्रै थाहा पाएँ कि साँच्चीमै यस्तो हो।
पुलिसबाट हामीले चाहिँ जानकारी लिएअनुसार पुलिसले चाहिँ के भन्नु भने हामी सादामा थियौँ, त्यो जुन चाहिँ खरिद गर्ने हुन्छ नि, खरिद गर्ने समय हामी पनि त्यही टिममा मिसिएर आएको थियौँ भनेको खरिद गर्ने जस्तै भनेर, त्यही भएर झुक्काउँदै झुक्काउँदै आएको रे। उनीहरूले चिनेछन्। अनि पहिला समातेको रहेछ क्या, पहिला यिनै पुलिसले समातेको रहेछ क्या तिनीहरूलाई, कारोबारीलाई।
खै त्यो त भएन, म त यहीँ थिएँ।
तपाईँ त यहीँ हुनुहुन्थ्यो न, मैले तपाईँलाई जानकारी दिएँ।
प्राक मारेपछि म मात्रै गएँ, आवाज सुनेपछि एउटा गोली हानेपछि मात्रै अगाडिमा गएँ। अगाडिमा हेर्न बित्तिकै ऊ आयो, अनि ब्लड हेर्ने बित्तिकै म डराएँ क्या, उताबाट भागेँ जोरले कराएर। त्यति मात्रै हो, बढी हेरेको थिइनँ।
तपाईँ गोली पड्क्यो
अहिले चाहिँ डर लागेको छ छैन?
अहिले त एकदमै डर लागिरहेको थियो, अहिले ठिक छ।
खुट्टा कामिरहेछ, थुरथुर थुरथुर हो।
अहिले ठिक छ, अहिले ठिकै छ, अब ठिक छ।
अब ठिक छ।
सुन्नु न, तपाईँले गोली चलेको थाहा पाएपछि सुनेपछि बाहिर निस्केर हेर्नुभएको तपाईँले?
अनि पहिला नै हल्ला भएको थियो कि यता नआऊ यता नआऊ, जानु जानु, उता गाडीहरूलाई भनिरहेको थियो पुलिसले।
गोली चलेको त प्रत्यक्ष देख्नुभयो नि तपाईँले त?
गोली चलेको हेरेको, गोली चलेको अगाडिमा के अरे गाडी थियो अगाडिमा, मेरो अगाडि।
हो प्रत्यक्ष तपाईँकै आँखा अगाडि भयो। तपाईँलाई उता उता जानुहोस् भन्यो, तपाईँ साइड लाग्नुभयो, साइडबाट हेर्नुभयो, गोली चलेको देख्नुभयो।
मलाई लाग्यो सुटिङ भइरहेको छ, मैले दौडेर गएँ, एक्लै थिएँ।
सुटिङ
अनि उताको दिदी पनि थियो, एक्लै थिएँ म पहिला।
यतापट्टि।
किराना पसल छ। यो किराना पसलको म्याडमले के भन्नुहुन्छ, के देख्नु भएको थियो, के सुन्नु भएको थियो? हामीले सुनेअनुसार लागु औषध व्यापारीहरूलाई प्रहरीले नियन्त्रणको प्रयास गर्दाखेरि यहाँ दुईजनालाई नियन्त्रणको प्रयास गर्दा यो घटना घट्यो भनेदेखि अन्य दुईजनालाई सुन्धारामा पक्राउ गरेको भन्ने कुरा छ। थप विषयमा हामी बुझ्दै जानेछौँ र थप जानकारी यहाँलाई दिनेछौँ। अब हामी यहाँ स्थानीय प्रत्यक्षदर्शीहरूको हामी प्रतिक्रिया लिनेछौँ, के भएको रहेछ। यो देख्न सक्नुहुन्छ यो घटनास्थल अहिले पनि यहाँ प्रहरीको भ्यान छ।
त्यो ड्रेसमा कोही पनि हुनुहुन्न थियो, ड्रेसमा अब प्रहरीकै उसमा चाहिँ कोही पनि हुनुहुन्न थियो।
ए अनि ए भनेपछि तपाईँ गोलीको आवाज सुनेपछि बल्ल हेर्नु जानु।
हजुर हजुर, अब म चाहिँ यहाँ धेरै अब बाइकहरू पनि एकदम स्पिड कुदाउँछ नि त, अनि खासमा हेर्दा त मलाई त त्यो बाइक कुदाएको जस्तो आवाज आयो क्या, ड्याङ गरेर आयो।
अँ
अनि त्यसपछि फुत्त बाहिर निस्केँ म चाहिँ, अनि बाहिर निस्केर यसो हेर्दाखेरि गोली चल्या रहेछ। अनि त्यो ठ्याक्क गाडीले रोकेको पनि थियो कि त्यो मान्छेहरू चाहिँ यस्तो गाडी निलो गाडी, अनि त्यस पछाडि यता लड्नु भएको थियो दुईजना चाहिँ।
अँ
अनि यता त्यो लडेपछि चाहिँ म त्यतिखेर नि मैले चाहिँ सुटिङ नै भनिरहेको थिएँ कि मैले चाहिँ, अनि खास अब रियल हो भन्ने चाहिँ थाहा थिएन मलाई, पछि मात्रै थाहा भयो।
ए त्यो ब्लडहरू देखेपछि डर।
ब्लडै देख्दा पनि मैले चाहिँ त्यो अब अहिले ब्लड त के जस्तो नि अब रङसङ लाएर बनाउँछ नि त, टाढाबाट देखेँ त, अनि हामीले छेउमै त होइन, यहाँ अगाडि यहाँबाट देखेँ कि मैले चाहिँ।
अँ
अनि त्यो देख्दाखेरि अब त्यो रङ नै होला जस्तो लाग्यो, पछिसम्म मैले त्यो सुटिङ होला जस्तो लागिरहेको थियो कि रियल होइन जस्तो लागिरहेको थियो, पछि रियलै रहेछ।
ए ए अनि त्यहाँ अब प्रहरीहरूमाथि पनि हमला भएको भनेर त्यहाँ भन्दै हुनुहुन्थ्यो होइन रड।
त्यो चाहिँ हामीले देखेनौँ, त्यो चाहिँ अब प्रहरीमाथि हमला भएको चाहिँ हामीले देखेनौँ। अब मैले हेर्दा चाहिँ उहाँ दुईजना ढलिसक्नु भएको थियो, दुईजना मान्छे अब ढलेको मात्रै देखेँ मैले, त्यस्तो देखिनँ मैले चाहिँ।
ए
अब नदेखेको कुरा त होइन।
ए हजुर, हजुरको शुभ नाम?
मेरो नानी माया कार्की।
ए हस्, धन्यवाद।
हस्, thank you.
यहाँले गोली चले पछाडि मात्रै त्यतातिर के भएछ भनेर हेर्नुभयो है?
हजुर हजुर हजुर, म चाहिँ यहीँभित्र थिएँ। अनि ठ्याक्क गोली चलिसके पछाडि चाहिँ म त्यहाँ बाहिर गएँ, अनि गोली नै भनेर पनि मलाई ठ्याक्क थाहा भएन कि फर्स्टमा चाहिँ। अब जस्तो त्यो यहाँ चाहिँ बाइकहरू पनि अलिक स्पिडले कुदाउँछ नि त, त्यो बाइक पड्काउँदै हिँड्ने जस्तो ड्याङ ड्याङ गरेर आवाज आयो। अनि त्यहाँ गएर हेरेँ मैले चाहिँ, अनि त्यहाँ गएर हेर्दा चाहिँ गोली नै चल्या रहेछ। गोली चाहिँ उँभो माथि फायरिङ गर्नुभयो एकचोटि चाहिँ।
ए आकाशमा उनीहरू के भागिरहेको थिए?
हजुर, भागेको थिएन त्यो बेलामा, ढलिसकेको थियो दुईजना चाहिँ, भागेको थिएन।
ए ए
अनि दुईजना ढलिसकेको देखेपछि अनि उहाँहरूले त्यो गोली चलाएर रहेछ भन्ने थाहा भयो।
यो कति बजेतिरको कुरा होला?
3:30 त्यस्तै 3 होला।
3:30 3 बजेतिर।
हजुर, ठ्याक्कै घडी त हेर्ने मैले 3 3:30 होला अन्दाजी।
तपाईँ यही पसलमै हुनुहुन्थ्यो?
यहीँ थिएँ म त,
अनि त्यस पछाडि गोली चल्यो, उनीहरू ढले, त्यस पछाडि प्रहरीले तपाईँहरूलाई यसो गर्नु, बाहिर निस्किन हुन्छ हुँदैन केही भन्यो?
केही पनि भन्नु भएन। जस्तो त्यो अब सिभिलमा हुनुहुन्थ्यो उहाँहरू, आउनुभएको मान्छेहरू त सबै सिभिलमा हुनुहुन्थ्यो, हामीलाई प्रहरी नै भन्ने पनि भएन। अनि हामीले चाहिँ त्यो अब सुटिङ गर्दै हुनुहुन्छ होला कोही व्यक्ति भन्ने जस्तो लाग्यो। अनि पछि यहाँ अरू मान्छे पनि जब बाइकमा आएर भिडियो खिच्न थालिसकेपछि चाहिँ उहाँहरूले मोबाइल खोज्न आउनुभयो कि, अनि त्यो पछाडि चाहिँ यो रियल रहेछ भन्ने थाहा पाएको हामीले चाहिँ।
ए कतिपल्ट कति राउन्ड बजेको सुन्नुभयो यहाँले?
त्यही 6-7 चोटि होला।
6-7 राउन्ड गोलीको आवाज सुन्नुभयो र तपाईँले त्यो गोलीको आवाज सुनेर जाँदाखेरि उनीहरू ढलिसकेका थिए होइन?
हजुर, त्यति आएको थियो, ढलिसकेको थियो।
अनि प्रहरी, घाइते प्रहरीहरूको अवस्था देख्नुभयो?
त्यो कोही देखिनँ मैले। अब को ढल्नु भएको, अब मान्छे प्रहरी ढल्या अरू ढल्या को हो त्यो पनि थाहा भएन होइन। तर दुईजना व्यक्ति ढलिसक्नु भएको थियो, अरू चाहिँ मैले कोही पनि त्यस्तो केही पनि देखिनँ।
कतिजना सबै गरेर ढलेको मान्छे र उभिएका मान्छे जम्मा जम्मी कतिजना देख्नुभयो सरदर?
5 त्यही 7-8 जना हुनुहुन्थ्यो, 5 जना जति त्यहाँ उभिने हुनुहुन्थ्यो।
ए
अनि त्यहाँ ढल्ने दुईजना भइहाल्नुभयो, अनि फाल्टो यताउता गर्दा 7-8 जना हुनुहुन्थ्यो।
प्रहरीको भ्यान थियो कि थिएन त्यस बेला?
थिएन थिएन, केही पनि थिएन यहाँ।
केही थिएन।
ड्रेस लगाएको पुलिसहरू भन्ने त कोही पनि हुनुहुन्न थियो, सिभिलमै सबै।
ए अनि ती ढलेकाहरूलाई उठाएर केमा लिएर गए त
त्यस पछाडि भेन आयो, हजुर तुरन्तै, अनि त्यही भेनमा लाएर लानुभयो दुवैजनालाई।
प्रहरीको? दुवैजनालाई। उनीहरू बेहोस थिए कि लखर लखर हिँड्न सक्ने अवस्थामा थिए?
थिएन, बेहोसै थियो।
दुइटै बेहोस थिए।
बेहोसै भन्नाले अब ढलेको हुनुहुन्थ्यो, बोकेरै हालेको हो। अब त्यो कस्तो हुनुहुन्थ्यो छेउमा त हामी गएनौँ, त्यो बेहोस नै हुनुहुन्थ्यो होला सायद।
कस्तो लाग्यो यी पसल यी आँगनमै गोली चल्यो, सुटिङ भन्ने लागेको थियो होइन रहेछ?
म त्यो सुटिङ नै भन्ने फर्स्टमा त अब सुटिङ नै हो, केही भएन मलाई, त्यो सुटिङ नै हो भन्ने छ मलाई होइन। जब त्यो मान्छे गाडीमा हालेर लिएर जाँदा पनि सुटिङ नै हो भन्ने थियो, पछिबाट रियल भन्दा चाहिँ एकदम डर लागेको थियो कि। पछि पो त्यो अब लागु औषधको मान्छे भन्ने पछि पो थाहा भयो, फर्स्टमा त त्यो पनि भएन होइन। अब त्यो हुँदा चाहिँ मलाई चाहिँ त्यो त्यस्तो घटनामा अब होइन होला, सुटिङ नै होला भन्ने नै एकदम कन्फर्म थियो कि म चाहिँ।
तपाईँलाई प्रहरी नै रहेछ प्रहरीले अपराधीलाई नै समाएको रहेछ भन्ने कुरा चाहिँ कतिखेर थाहा पाउनुभयो, त्यो महसुस भयो?
त्यो भेटमा गइसके पछाडि हो, उहाँहरूलाई लगिसके पछाडि चाहिँ थाहा भयो।
अनि रण भुल्नमा चाहिँ लगभग कति मिनट परियो होला? यो त गुन्डाहरूको फाइट हो कि के हो?
म त लगभग अब 20-25 मिनटै परेँ,
रण भुल्नमा परियो है।
रणमलमै परेँ म त।
यो प्रहरीले अपराधीलाई चाहिँ नियन्त्रणमा लिन गोली चलाएको हो कि अपराधी अपराधी बिचको झडप हो भन्ने कुरा निर्गोल भएन 20-25 मिनटसम्म।
भएन भएन, त्यो पनि भएन। फेरि अगाडि चाहिँ सुटिङमै भन्ने नै कन्फर्म भइरह्यो म चाहिँ, सुटिङ हो केही अब यो गरिरहेछ, अब त्यस्तो होइन भनेर।
ए
अब नत्र त मान्छे यहाँ रोक्ने केही होइन, त्यस्तो थिएन नि त। अब मान्छेहरू ओहोरदोहोर भइराखेको मान्छेहरू ठ्याक्कै एक्कासी रोकिँदाखेरि मात्रै भएकाले सुटिङ नै भन्ने भयो मलाई चाहिँ, त्यस्तो भएन।
अनि पछि प्रहरीहरूले नडराउनु, हामीले अपराधी समाउनलाई गरेको थियो भनेर केही जानकारी भयो?
भन्नु भएन, केही पनि भन्नु भएन। मान्छे आएर पछि रोक्नु भयो आफ्नै ठाउँमा, त्यो केही भन्नु भएन।
ए हस्, यहाँलाई धन्यवाद।
Thank you.
हामी ठिक छ।
त्यो भयो, त्यो नपुलिदिनु भने हामीले सुन्नु मिल्दैन।
दर्शकवृन्द, घटनास्थल यही हो।
भएको मान्छेले पनि जानकारी पाइँदैन छ भनेर।
ल सोध्नेछु के देख्नुभयो उहाँहरूले, के भएको थियो? यो घटनास्थल हो। लागु औषध कर्मीहरू माथि प्रहरीले नियन्त्रणको प्रयास गर्दाखेरि मुठभेड भएको थियो र यहाँ घटनास्थलमै दुई लागु औषध व्यापारीहरू नाइकेहरू चाहिँ प्रहरीको आक्रमणमा घटनास्थलमै ढलेका थिए। यो दृश्य यहाँले देख्न सक्नुहुन्छ। घटनास्थलको यो ब्यागभित्र के छ त्यो पनि देखाउनेछौँ र यस पछाडि यी सम्पूर्ण दृश्यहरूको अपडेट हामी देखाउनेछौँ। ल के सुन्नुभयो त्यति मात्रै बताइदिनुहोस् न, के भएको थियो?
मैले त्यहाँ उताबाट आउँदै थिएँ, उताबाट आउँदाखेरि यहाँ सुटिङ चलिरहेछ, सुटिङ चलिरहेछ भन्नुभयो।
हजुर।
अनि त्यसपछि मैले कता सुटिङ चलेछ त हामी पनि हेरौँ न त भनेर जाँदाखेरि होइन होइन गोली चले आऊ नजानु, त्यताबाट जान मिल्दैन भन्नुभयो।
ए अनि त्यतिखेरसम्म मान्छे लडेको देख्नुभयो?
लडेर गाडीमा हालिसकेको
ए अनि यहाँ अनि मान्छे चाहिँ त्यस पछाडि के भेला भए धेरैजना, कस्तो के भयो?
सबैजना। अनि त्यो मान्छेलाई लगेपछि अनि गोली सुनेको आवाजले सबैजना भेला भएर हेर्न थाल्नुभयो। अनि उता जानै दिनु भएन, ब्लडहरू हेर्न दिनु।
ए तपाईँहरूलाई चाहिँ को भन्ने लाग्यो यहाँहरूलाई?
अब हामीले त अब देखिन मान्छे, अब सिआइडीले हानेको हो भन्ने कुरा चाहिँ चलिरह। को हो अब दुई नम्बरी धन्दा गर्ने हो वा अरू कोही हो त्यो त थाहा भएन हामीलाई सर।
तपाईँहरूलाई त्यस्तो आतङ्कित त केही भएन प्रहरीलेबाट?
छैन छैन भएको छैन, छैन छैन।
छैन है।
मेन मान्छे नै यिनीहरू नै अहिले जुन घाइते छ। ए यो काँकरभिट्टाबाट ल्याएको, काँकरभिट्टा हुँदै यिनीहरू बङ्गालको मान्छे हो, बङ्गालको मान्छे हो। बङ्गालबाट यता काँकरभिट्टा हुँदै पानीट्याङ्की हुँदै काँकरभिट्टा हुँदै भित्राएको। यिनीहरू कारोबार हामीले 2 वर्ष अगाडि पक्राउ गरेर छोडेको, अनि 2 वर्ष अगाडि पक्राउ गरेर बुझाएको थियो। 2 वर्ष अगाडि यो 2-4 महिना बसेर यसलाई चाहिँ के के मिलाएर निस्क्यो। त्यो पछाडि फेरि यसलाई यो मान्छे फेरि यही काममा फर्केर यसलाई फलोअप गरिरहेको थियो। हामीले 6-7 महिना अगाडिदेखि यसलाई फलोअप गरेको। यो 6-7 महिनाको बिचमा अनि फेरि एकपल्ट पक्राउ परेको थियो। सामान फेला नपरेको कारणले चाहिँ हजुरको यसलाई चाहिँ हामीले त्यतिखेर छोड्यौँ, छोड्नुपर्ने अवस्थाको सामान थिएन। अनि अहिले चाहिँ सामानसहित फेला पऱ्यो। हामीलाई चिनेर पनि यो भाग्न खोजेको थियो। यसले चाहिँ एट्याक गरेर अब मरिन्छ भन्ने हिसाबले यसले चाहिँ हामीलाई रड छ, दुईवटा रडहरू छ। अनि यसले चाहिँ त्यो गीत बज्ने स्पिकरमा हालेर ल्याएको छ सामान चाहिँ। खुट्टा घुँडामुनि लागेको थियो, एउटालाई 2 राउन्ड लागेको थियो, एकजनालाई 1 राउन्ड लागेको थियो। अनि त्यो चाहिँ अब अहिले टिचिङ हाम्रो प्रहरी हस्पिटलबाट टिचिङ लगेको छ। उनीहरूको सबै यो हामीले देखे अनुसारले उनीहरूको मेन सेटै सबै पक्राउ पर्यो। त्यो भरियादेखि बाहेक सबै पऱ्यो, भरिया चाहिँ पक्राउ पर्यो। भरियालाई त बिचरा भरियाहरू थाहा नै हुँदैन। भरियालाई अब त्यतिकै यो सामान लगिदियो भने ब्याग पठाइदिएको हुन्छ। कति थाहा पाएकोलाई चाहिँ पक्राउ गर्न आवश्यकै हुन्छ। थाहा नपाएको निर्दोष त्यो रिक्साबाल ठेलाबाल
दर्शकवृन्द, यहाँहरूले देखिरहनु भएको छ घटनास्थल।
ज्यामी काम गरेको छ। हामीले अहिले के अरे त्यसको पनि नाम खुल्यो भने त्यसलाई पनि पक्राउ गर्ने। त्यो भरिया चाहिँ को हो भन्ने पत्ता गर्ने। मेन टाउकै भेटेको थियो। अब।
तपाईँको चाहिँ के नाम हो?
म होइन, मेरो नाम मोहम्मद गुलाब।
मोहम्मद गुलाब।
हजुर, टेलर चलाएर म बसिरहेको छु, बुढीको सपोर्ट गर्दै अहिले तत्काल सपोर्ट गरिदिइरहेको छु।
अनि यही टेलर चलाएरै बस्नु भएको छ? ए बुढीलाई उहाँ तपाईँको श्रीमती, श्रीमान श्रीमती भएर चलाउनु भएको छ।
श्रीमान श्रीमती। हजुर, म घरमा थिएँ होइन, हाउसिङमा थिएँ, खाजा खान गएको थिएँ बाबुलाई।
अनि तपाईँ कहाँ हुनुहुन्थ्यो घटना हुँदा? हाउसिङमा हो तपाईँहरू बस्ने?
हजुर, बाबुलाई लिनलाई स्कुलबाट, ए ग्रान्डी भिल्ला।
यही ग्राण्डी टावरमा? ए
अनि नआउनुहोस् यता भनेर गोली चलेको रहेछ भन्नुभयो। के उहाँले मलाई फोन गर्नु, नआउनु, गोली चलेको रहेछ यहाँ नआउनुहोस्, किन के भयो भनेर गोली चल्यो थाहा भएन।
उहाँले फोन गरेर नआउनु है गोली चल्यो यहाँ भन्नुभयो।
अनि पछाडिको बाटो फर्केर आउनुहोस्, म पछाडिको बाटो फर्केर आएको। अनि यहाँ आउँदा त मान्छेको त भिडै भिड रहेछ, भिडै भिड थियो।
पुरै भिड थियो है।
पुलिसले यता पनि भित्र जान दिएको छैन मान्छेलाई, उता पनि ब्लक गरेर राखिरहेको थियो।
अनि उहाँको त खुट्टा थरथर छ अरे अहिलेसम्म, तपाईँलाई चाहिँ डर लागेको छ छैन?
होइन मैले गल्ती नै गरेको थिइनँ, के को डराउनु।
नै मैले भनेको यो घटना देखेर ओहो छेउमै यस्तो भयो, तपाईँको त अगाडि नै भयो नि त, ठ्याक्क पसल अगाडि।
घटना देखेर अब मैले त लाइभ चाहिँ देख्न चाहिँ देखेँ हो, म थिएन, त्यही भएर अब त्यस्तो त केही लागेको छैन। र दुईजना थियो अरे मान्छे, काले काले थियो, अब इन्डियन हो कि के हो थाहा भएन है। त्यो चाहिँ तिघ्रामा र खुट्टामा गोली लागेको रहेछ।
जस तलै हानेछ,
तल चाहिँ हानेर अनि फेरि भ्यानमा राखेर यहीँबाट अगाडि लिएर जानुभएको छ।
हस्
तपाईँ आएपछि गएको हो बिहान चाहिँ?
त्यो म आएपछि गइसकेको थियो। अनि यतिकै मान्छेहरूको भिडै भिड थियो यहाँ बाटो
तपाईँ आउँदाखेरि उनीहरू बेहोस भएका थिए कि?
गइसकेको थियो मान्छे।
हिँडिसक्यो, लगिसक्यो। ल हुन्छ, हस्
रगतहरू चाहिँ बाटोमा अलिअलि मैले यहीँबाट देखेको, त्यस्तो खासै मेरो आँखा अगाडि केही भएको छ भनेर मैले त देखेको छैन, बुढीले चाहिँ देख्नु भएको थियो।
हस् हस्, धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, यो देखिरहनु भएको दृश्य टोखा क्षेत्र हो, यो ग्राण्डी हस्पिटल हो भनेदेखि यहाँ घटनास्थल लागु औषध कारोबारी र लागु औषध नियन्त्रण ब्युरो प्रहरीको ब्युरो बीच यहाँ भिडन्त भएको थियो। भिडन्त स्थल यही हो भनेदेखि यहाँ प्रहरीको बाक्लो उपस्थिति छ भनेदेखि सर्वसाधारणको पनि उत्तिकै उपस्थिति यहाँहरूले देख्न सक्नुहुन्छ। घटनास्थल यही हो।
म यही नगरपालिकाको बासिन्दा।
सुन्नु न, अब यो इन्काउन्टर गरेको क्षेत्र होइन, यो क्षेत्रलाई उहाँहरूले निषेधित क्षेत्र बनाएर त्यहाँ अनुसन्धान गर्दै हुनुहुन्थ्यो होला, तपाईँले त्यो खिच्नुभयो, त्यो कारणले होला नि त उहाँहरूले पनि गरेको त।
म होइन, यहीँ छ हेर्नु, यो पुलबाट यता जाने क्रममा मैले त्यहाँ स्कुटर राखेको छु, त्यहाँ रोकेर म आफ्नो मोबाइल लिएर र अनि म पोस्ट पनि गरिरहेको छु। टोखा नगरपालिका वडा नम्बर 3 मा प्रहरीद्वारा इन्काउन्टर भनेर पोस्ट पनि गरेर म सामुखुसीबाट हिँडेको छु। र यहाँ आएर मैले लाइभ हाल्दै गर्दा प्रहरीले मलाई तँ भिडियो खिच्न पाउँदैनस् होइन, तँ पत्रकार हो भनेर सोध्नुभएको छ। म टोखा नगरपालिकाको स्थानीय बासिन्दा, मैले फोटो भिडियो खिच्न पाउँछु कि पाउँदैन स्थानीय ठाउँको यो अहिले भइरहेको ठाउँ
के चाहिँ भएको हो, तपाईँहरूसँग के के सूचना छ भनेर त्यो जान्नका लागि आएका
छैन। यो सूचना जान्नको लागि नि म यो टोखा नगरपालिकाको सचेत नागरिक, यहाँ दुई इन्डियन आर्मीलाई के अरे इन्डियन नागरिकलाई चाहिँ इन्काउन्टर भएरै भन्ने थाहा छ।
नागरिक।
मैले यो टोखा नगरपालिकाभित्र पर्ने यो बुथको हाम्रो इन्चार्जसँग कसलाई इन्काउन्टर गर्नुभयो, को इन्काउन्टरमा पऱ्यो भनेर सोध्न त पाउँछु होला नि। म यहाँको बासिन्दा होइन, म सोध्न आउँदै गर्दाखेरि मैले फेसबुकमा लाइभ गर्न पाउँदिनँ।
भने सर, घटना चाहिँ तपाईँले कतिखेर कस्तो अवस्थामा देख्नुभयो भन्नुहोस् त?
घटना यही अहिले तपाईँहरूले देख्नुभएकै कन्डिसनमा मैले देखेको हो। म यहीँको नागरिक हो र मैले यो प्रहरीसँग मैले फेसबुक लाइभ गर्दै गर्दै मैले भिडियो खिचेँ, के भएको थियो सर भन्दै गर्दाखेरि त यो भिडियो खिच
बुझियो तपाईँको।
हामीले बुझ्यौँ कि जस्तो इन्काउन्टर।
तर यस्तोमा चाहिँ एउटा कुरा यस्तोमा चाहिँ के हुन्छ भने ठिक छ तपाईँ उसमा पर्नुभयो दुर्व्यवहारमा, त्यो ठिक थिएन होला, तर स्थानीय त धेरै हुन्छन्, सर्वसाधारणहरू त हामी धेरै हुन्छौँ, मिडिया नै कहिलेकाहीँ निकै धेरै भिड हुन्छ, यहाँ अलिक टाढा भएर आइपुगेनन् होला। न अब सबैले फेसबुकमा लाइभ गर्न थाल्यो भने त काममा डिस्टर्ब पनि हुन्छ, त्यो हिसाबले अलिकति हामीलाई छोडिदिनुहोस्, काम गर्न छोडिदिनुहोस् भने होला नि।
होइन, उहाँहरूले एरिया दिनुभएको थियो होइन, एरिया दिनुभएको थियो, त्यो एरियाभित्रै बसेर फेसबुक लाइभ गरेको हो। त्यो हाम्रो उहाँहरूको त्यो प्रहरीले गर्ने त्यो कर्तव्यभित्र हामी छिरेका थिएनौँ। म।
विषयवस्तु यसको अलिकति विशेष छ, म यहाँहरूलाई थप जानकारी गराउँछु कसरी यो घटना घट्न पुग्यो र यस पछाडि के के भयो, प्रहरीले के के गर्यो र के के बरामद गर्यो भन्ने कुराको पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। दर्शकवृन्द, यहाँहरूले देखिरहनु भएको छ यो दृश्य टोखा स्थित यो घटनास्थल हो। काठमाडौँ उपत्यकामा लामो समयदेखि खैरो हिरोइनको खरिद बिक्री तथा ओसार पसार भइरहेको भन्ने प्रहरीले सुराकी पाएका आधारमा खोज तलास गरिरहेको भन्ने बताएको छ भने भारतीय नागरिकहरू सुमित कुमार, चन्दन कुमार जयसवाल, शशिक आलम र मोहम्मद मन्जुर आलमलाई लागु औषध नियन्त्रण ब्युरो कोटेश्वरको प्रहरीले आज पक्राउ गर्ने प्रयास गरिरहँदाखेरि यहाँ दुईजना भने यो घटनास्थलमा प्रहरीले नियन्त्रणमा लिने प्रयास गर्दा प्रहरीहरूमाथि उनीहरूले आक्रमण गरेको हुनाले परिस्थितिलाई बसमा लिनको लागि र आत्मरक्षाको प्रयास गर्दा प्रहरीको इन्काउन्टर भनौँ या जवाफी कारबाहीमा यी दुई व्यक्तिहरू चाहिँ यो घटनास्थलमा चाहिँ प्रहरीले नियन्त्रणमा लिएको भन्ने छ। यो घटनास्थल यहाँहरूले देखिरहनु भएको छ। वरिपरि स्थानीय दर्शकहरूको यहाँ बाक्लो उपस्थिति छ, सर्वसाधारणको भनेदेखि प्रहरीको पनि बाक्लो उपस्थिति छ। दर्शकवृन्द, आज करिब 2 बजेको घटना हो यो दिउँसोको, यो यहाँहरूले देखिरहनु भएको छ। अब यहाँ काठमाडौँ महानगरपालिका वडा नम्बर 11 सुन्धारा स्थित सडकमा दुईजना मानिसलाई नियन्त्रणमा लिई मौखिक सोधपुछ गर्दा बिक्री गर्न लागेको लागु औषध खैरो हिरोइन टोखा स्थित ग्राण्डी अस्पताल पछाडि अन्य दुईजनाले कारोबार गर्न लागेको र उनीहरूले साथमै राखेको छन् भन्ने थाहा पाएपछि उनीहरूका सम्बन्धमा प्रहरीले खोज तलास गर्दै यहाँसम्म आएको भन्ने छ। र यो प्रहरीले यहाँ नियन्त्रणमा लिँदाखेरि चाहिँ करिब 3:15 गएको भन्ने छ। यो टोखा नगरपालिकाको वडा नम्बर 3 स्थित ग्राण्डी अस्पताल पछाडिको यो खोला नजिकको यो दृश्य हो दर्शकवृन्द। यो यहाँहरूलाई हामी देखाइरहेका छौँ। र ती कारोबारीहरूले लुकाई छिपाई राखेको अवस्थामा लागु औषध खैरो हिरोइन अन्दाजी 200 ग्राम प्रहरीले बरामद गरेको भनिएको छ भनेदेखि निजहरूलाई नियन्त्रणमा लिने क्रममा उनीहरूले प्रहरीलाई फलामको रडले आक्रमण गरेका थिए र दुईजना प्रहरी कर्मचारीहरू प्रहरी हवलदार नवराज घिसिङको बायाँ खुट्टामा चोट लागेको भनिएको छ भनेदेखि प्रहरीका अर्का कर्मचारी रविन्द्र केसीको चाहिँ दाहिने हातको पाखुरामा चोट लागेको प्रहरीले बताएको छ। 4 राउन्ड हवाई फायर गरेको पनि प्रहरीले बताएको छ। र उनीहरू उत्तेजित भई प्रहरीमाथि चाहिँ आक्रमण गरिरहँदाखेरि प्रहरीले आत्मरक्षाका लागि भने 3 थप राउन्ड चाहिँ गोली प्रहार गरेको भन्ने पनि प्रहरीले प्रारम्भिक रूपमा बताएको छ। घाइतेहरूलाई उपचारका लागि नेपाल प्रहरीको चाहिँ अस्पताल पठाइएको पनि प्रहरीले बताएको छ भने अन्य केहीलाई भने थप उपचारको लागि यहाँ घटनास्थलमा जो जो ढलेका थिए गिरोहका सदस्यहरू उनीहरूलाई भने राष्ट्रिय ट्रमा सेन्टर काठमाडौँ चाहिँ रिफर गरिएको भनिएको छ भने बाँकी दुईजनालाई थप अनुसन्धानका लागि दुईजना भनेको सुन्धारामा जो पक्राउ परे उनीहरूलाई चाहिँ थप अनुसन्धानका लागि प्रहरीको लागु औषध ब्युरोले सोधपुछका लागि नियन्त्रणमा लिएर बयानको क्रममा रहेको भन्ने पनि जानकारी भएको छ। दर्शकवृन्द, यो हामीले प्रारम्भिक जानकारी प्रहरीको हामीले यहाँहरूलाई दियौँ। ती नागरिकहरू चाहिँ भारतका रहेको पनि बताइएको छ।
म होइन, मेरो नाम मोहम्मद गुलाब।
तपाईँको चाहिँ के नाम हो? मोहम्मद गुलाब।
हजुर, टेलर चलाएर म बसिरहेको छु, बुढीको सपोर्ट गर्दै अहिले तत्काल सपोर्ट गरिदिइरहेको छु।
अनि यही टेलर चलाएरै बस्नु भएको छ? ए बुढीलाई उहाँ तपाईँको श्रीमती, श्रीमान श्रीमती भएर चलाउनु भएको छ।
श्रीमान श्रीमती। हजुर, म घरमा थिएँ होइन, हाउसिङमा थिएँ, खाजा खान गएको थिएँ बाबुलाई।
अनि तपाईँ कहाँ हुनुहुन्थ्यो घटना हुँदा? हाउसिङमा हो तपाईँहरू बस्ने?
हजुर, बाबुलाई लिनलाई स्कुलबाट, ए ग्रान्डी भिल्ला।
यही ग्रान्डी टावरमा? ए
अनि नआउनुहोस् यता भनेर गोली चलेको रहेछ भन्नुभयो। के उहाँले मलाई फोन गर्नु, नआउनु, गोली चलेको रहेछ यहाँ नआउनुहोस्, किन के भयो भनेर गोली चल्यो थाहा भएन।
उहाँले फोन गरेर नआउनु है गोली चल्यो यहाँ भन्नुभयो।
अनि पछाडिको बाटो फर्केर आउनुहोस्, म पछाडिको बाटो फर्केर आएको। अनि यहाँ आउँदा त मान्छेको त भिडै भिड रहेछ, भिडै भिड थियो।
पुरै भिड थियो है।
पुलिसले यता पनि भित्र जान दिएको छैन मान्छेलाई, उता पनि ब्लक गरेर राखिरहेको थियो।
अनि उहाँको त खुट्टा थरथर छ अरे अहिलेसम्म। तपाईँलाई चाहिँ डर लागेको छ छैन?
होइन, मैले गल्ती नै गरेको थिइनँ, के को डराउनु।
नै मैले भनेको यो घटना देखेर ओहो छेउमै यस्तो भयो, तपाईँको त अगाडि नै भयो नि त, ठ्याक्क पसल अगाडि।
घटना देखेर अब मैले त लाइभ चाहिँ देख्न चाहिँ देखेन हो, म थिएन, त्यही भएर अब त्यस्तो त केही लागेको छैन। तर दुईजना थियो अरे मान्छे, काले काले थियो, अब इन्डियन हो कि के हो थाहा भएन है। त्यो चाहिँ तिग्रामा र खुट्टामा गोली लागेको रहेछ,
जस तलै हानेछ,
तल चाहिँ हानेर अनि फेरि भ्यानमा राखेर यहीबाट अगाडि लिएर जानुभएको छ।
हस्
तपाईँ आएपछि गएको हो बिहान चाहिँ?
त्यो म आएपछि गइसकेको थियो। अनि यतिकै मान्छेहरूको भिडै भिड थियो यहाँ बाटो
तपाईँ आउँदाखेरि उनीहरू बेहोस भएका थिए कि?
गइसकेको थियो मान्छे।
हिँडिसक्यो, लगिसक्यो। ल हुन्छ, हस्
रगतहरू चाहिँ बाटोमा अलिअलि मैले यहीँबाट देखेको, त्यस्तो खासै मेरो आँखा अगाडि केही भएको छ भनेर मैले त देखेको छैन, बुढीले चाहिँ देख्नु भएको थियो।
हस् हस्, धन्यवाद।
धन्यवाद।
चन्दन कुमार जैसवाल भनिने चाहिँ भारतका 25 वर्षका थिए भनेदेखि अर्का सुमित कुमार भनिएका 20 वर्षका हुन्। उनीहरू चाहिँ प्रहरीले नियन्त्रणमा लिएको थियो भने अन्य दुईजनाको चाहिँ एकजना 40 वर्षको सासिक आलम भन्ने उनी र अर्का मोहम्मद मन्जुर आलम भन्ने यी दुईजनालाई भने यो घटनास्थलमा प्रहरीले नियन्त्रणको प्रयास गर्दाखेरि चाहिँ गोली चलाएको भन्ने जानकारी प्राप्त भएको छ। र सासिक आलम भन्ने 40 वर्षका ती इन्डियन नागरिकको चाहिँ बायाँ खुट्टामा एक राउन्ड गोली लागेर चोट लागेको प्रहरीले बताएको छ भनेदेखि अर्का 22 वर्षका मोहम्मद मन्जुर आलमको पनि बायाँ खुट्टामा 2 राउन्ड गोलीको चोट लागेको प्रहरीले बताएको छ भने अर्का यी दुईजना मैले भने सुमित कुमार र चन्दन कुमार जैसवाल भन्ने यी भारतीय नागरिक दुईजनालाई भने सुन्धारामै प्रहरीले सकुशल गोली नचलाइकन चाहिँ पक्रिएको भन्ने जानकारी छ। दर्शकवृन्द, यो लागु औषध ब्युरोले भनेको कुरा हो। अब हामी यो घटनास्थलको सम्पूर्ण वस्तुस्थिति हामीले यहाँ देखाइरहेका छौँ र सर्वसाधारणहरूले के देखेका थिए, कसरी प्रहरीले पक्राउ गर्यो र जानकारी प्राप्त भए अनुसार प्रहरीले फलो गर्दै आउँदाखेरि प्रहरीले कारोबारी या लागु औषध सेवनकर्ताकै भूमिकामा ती नाइकेहरूलाई चाहिँ फोन गर्दै आएको थियो र उनीहरूले चाहिँ एकजना कारोबारीकै रूपमा चाहिँ प्रहरीसँग व्यवहार गर्दै गर्दै आए र प्रहरीले त्यही अभिनय गर्दै गर्दै यहाँसम्म आइसके पछाडि नियन्त्रणमा लिने प्रयास गरिरहँदाखेरि उनीहरूले यिनीहरू त प्रहरी रहेछन् भनेर पहिले नै थाहा पाएर चाहिँ साङ्घातिक आक्रमण गरेको भन्ने प्रहरीको भनाइ छ र सोही साङ्घातिक आक्रमणलाई काबुमा लिनको लागि प्रहरीले हवाई फायर गरेर चाहिँ थप यिनीहरूमाथि यिनीहरू भाग्ने प्रयास गरेको र आक्रमण गरेर भाग्ने प्रयास गरेको भनेर चाहिँ प्रहरीले गोली चलाएको भन्ने बताएको छ। अब हामी यो स्थलगत रिपोर्ट यहाँहरूले देखिरहनु भएको छ दर्शकवृन्द। यो अत्यन्तै गम्भीर र एकदम भयावह स्थिति पनि हुन सक्छ दर्शकवृन्द। यो दिनदहाडै गोली चलेको छ भने एकातर्फ प्रहरीको इन्काउन्टरमा दुईजना नाइके नै भनिएको छ। प्रहरीले बताएअनुसार यिनीहरू नाइके नै हुन्। यद्यपि प्रहरीले यसलाई इन्काउन्टर भनेको छैन भनेदेखि हाम्रो अनुमान चाहिँ यो चाहिँ इन्काउन्टर हो कि भन्ने पनि अब अहिले प्रारम्भिक हाम्रो बुझाइ छ। के हो वास्तविकता हामी स्थानीयसँग बुझ्ने प्रयास गर्नेछौँ। घटनास्थल यही हो, यहाँहरूले देखिरहनु भएको सम्पूर्ण दृश्य यहाँ देखिरहनु भएको छ दर्शकवृन्द। अनि प्रहरीले यहाँ आए पछाडि चाहिँ नियन्त्रणमा लिने प्रयास गरेको भन्ने कुरा छ। अब यी नाइकेहरू इतिहासमा प्रहरी यसरी नाइकेसम्म आइपुगेको थोरै मात्र घटना हुने र प्राय चाहिँ सेवनकर्ता र सामान्य भरिया मात्रै पक्राउ पर्ने, तर यो पटक भने नाइके नै पक्राउ परेको भनेर प्रहरीले एक हिसाबले खुसी व्यक्त गरेको पनि हामी यहाँ अनौपचारिक कुराकानीमा हामीले चाहिँ महसुस गरेका थियौँ। यद्यपि गोली चल्नुको पछाडि हाम्रो दोष नभएको र परिस्थितिलाई काबुमा लिनको लागि र यी नाइकेहरूलाई जसरी पनि भाग्नबाट रोक्ने र उनीहरूले आक्रमण गरेर थप क्षति नपुर्याउन् भन्नको लागि यो गोली चलाएको भन्ने प्रहरीको प्रारम्भिक अनौपचारिक भनाइ छ। यो के हो हामी थप जानकारी यहाँहरूलाई दिनेछौँ दर्शकवृन्द। यो देखिरहनु भएको छ सम्पूर्ण दृश्य दर्शकवृन्द। यो यहाँहरूले देख्न सक्नुहुन्छ कारोबारीबाट बरामद भएको यो झोला, लागु औषधको झोला यो देखिरहनु भएको छ भनेदेखि यो रड पनि कारोबारीहरूले प्रहरीमाथि आक्रमण गरेको यो रड देख्न सक्नुहुन्छ। यहाँ यो फ्लेक्स प्रिन्टले छोपिएको त्यहाँ तल चाहिँ घटनास्थल हो, त्यहाँ ब्लड पनि देख्न सक्नुहुन्छ यहाँहरूले।
के छ कुरा चाहिँ?
दर्शकवृन्द, घटनास्थलको मुचुल्का उठाउनलाई लागु औषध ब्युरोबाट आइसक्नु भएको छ। हामी यहाँको स्थलगत विवरण देखाइरहेका छौँ दर्शकवृन्द। के हुन्छ प्रक्रिया हामी यहाँबाट देखाउनेछौँ।
यहाँ हामीले यहाँ सोध्दै थियो पक्कले, अनि हामीले किन अब प्रवक्ता सरलाई सोध्नु, यहाँ हामीले के भन्नु मिल्दैन,
लागु औषध ब्युरोका प्रहरीहरू आइसक्नु भएको छ। अब यो घटनास्थलको विवरण लिने काम हुन्छ दर्शकवृन्द।
यता लाइनमा छ है अरू नि।
ए
सिनसिनमा उसमा घेरे भइहाल्यो नि अब। यता पनि राख भाइ।
ल हुन्छ होइन, हामीले
यहाँ किला किलामा हालेर ए किला चाहिँ एक किलाबाट यसरी बेच्दा होइन, त्यहाँ हालेर अनि यहाँबाट।
काटिरह सहीले होला।
यहाँ मलाई माग्नु त जसले मलाई थाहा छैन, मसँग नम्बर पनि छैन, होइन केही छैन, सरलाई सोध्नु हस् सर भनिहाल्नु। म पनि छु सर, अब यहाँ लोगेन्द्र सरहरू भर्खर आइसक्यो, लोगेन्द्र सरहरू भर्खर आइसक्यो, म यहीँ छु। राकेश सर भर्खर आइसक्यो।
अब दर्शक त्यो झोला मुख्य प्रमाणको रूपमा रहेको त्यो झोला यहाँहरूले देख्न सक्नुहुन्छ अगाडिपट्टि।
के छानबिन गरेर बसेको क्या
कालो किताब, कालो किताब, कालो किताब, कालो किताब।
अहिले चाहिँ एकजना त नियन्त्रणमा छ होइन?
नियन्त्रणमा त दुईजना घाइते अनि अरू चारजना नियन्त्रणमा भनेको
दुईजना नियन्त्रणमा, दुईजना घाइते, दुईजना नियन्त्रणमा।
ऊ त्यो दुईजना हो त्यहाँपट्टि।
होइन, यो उनी गोली हानेर इन्काउन्टर गरेर लुकेको छ, होइन आउने बेला त छैन। हामी एक घन्टाभन्दा बढी भयो। हामी
मतलब यहाँ भएको बेला त हिँड्नु
अनि छैन, हामीलाई कहाँ थाहा हुन्छ। 2 बजीतिर घटना घटेको, हामी यहाँ 4:30 बजे आयौँ।
ए अँ।
के भएको भनेर?
हजुर,
यिनीहरूले बोल्न मिल्दैन, के भएको भनेर?
अब बोल्ने
देख्न नि यिनीहरू ट्यापे ट्यापे जस्तो देखिन्छ नि, मान्छे नि त्यस्तै समाउँछ नि आकाशमा।
रुल्स यस्तो नबनाए त अनि तर्सिहाल्छ नि। ल सँगै बसेर खाइदिन्छ, सँगै उठाइदिन्छ कि।
यिनीहरूले नि गर्छ नि त्यस्तो कामहरू फेरि कुरा नमिल्यो भने मात्रै हो क्या यिनीहरूले। सुरुमा त कुरा मिलाउनै खोज्छ यिनीहरू। त्यत्रो 35-35 लाखमा चाहिँ रगत काटेर यिनीहरूले पायो भने क्या काम समाउँछ समाउँछ, कुरा नमिलेको लानु समाउँछ यिनीहरू।
एकजना माथि मऱ्यो फेरि उतातिर विष खाएर।
विष खाएर के लागु औषधै खाने मान्छे हो?
खोइ थाहा भएन त्यो विष खाएर भयो।
आइमै रहेछ कि यत्तिकै।
खोइ थाहा भएन त्यो।
होइन, यो सम्बन्धित के कहाँ हुने?
लेडिज मान्छे त्यो लेडिज।
लेडिज।
शिविरको बाइक रहेछ क्या।
के भएछ त यहाँ? गोली हानेको अरे।
के भने? के बोल? बोल।
भित्र छिर्न दिँदैन। भेट्न अर्को पनि भेट्छ होला फेरि।
अरू होइन जग्गा जमिन।